नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। आज गुड फ्राइडे कालेबुङमा पनि इसाई समुदायद्वारा गरियो सभक्ति पालन। जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले भोलि भर्ने नामाङ्कन पत्र। अनि गोरामुमो त्यागेर मोर्चामा सामेल भएका 46 जना समर्थकहरूलाई आज मोर्चाले जनायो स्वागत। इसाई समुदायहरूले पालन गर्ने गुड फ्राइडे आज यता कालेबुङमा पनि विभिन्न चर्चहरूले सभक्ति पालन गरेको छ।
इसाई धर्मका प्रमुख एवं येशू ख्रीष्टलाई आजको दिन विरोधीहरूले क्रुसमा झुन्ड्याएको थियो भने यस दिनलाई गुड फ्राइडेको रूपमा पालन गर्ने गरेका छन्। आज यस अवसरलाई केन्द्र गरेर कालेबुङको विभिन्न चर्चहरूले पनि गुड फ्राइडे एवं पवित्र शुक्रबारको दिनको रूपमा पालन गर्दै प्रार्थना कार्यक्रम सम्पन्न गरेको छ। यहाँको मेकफार्लेन चर्चमा सीएनआई को तत्वावधानमा दिनभरि नै प्रार्थना एवं सेवा कार्य सम्पन्न भएको थियो, जसमा इसाई भजन अनि पवित्र शुक्रबार बारे 7 जना वक्ताहरूले प्रवचन दिएका थिए। यसरी नै यहाँको रेली रोड स्थित रहेको Mary Mother of God Church, El Shaddai Church, 8 Mile स्थित रहेको रोमन क्याथोलिक चर्च लगायत कालेबुङको विभिन्न चर्चहरूमा गुड फ्राइडे पालन गरिएको जानकारी प्राप्त भएको छ।
नामाङ्कन पत्र भर्न अघि कलकत्ता एसेम्ब्लीबाट क्लियरेन्स सर्टिफिकेट लिनुपर्ने भएको कारण आफूले ती सबै काम गरिसकेको आज जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। यस बाजीको विधानसभा चुनावमा लड्ने प्रार्थीहरूमा कालेबुङबाट केवल मोर्चा प्रार्थी सरिता राईले नामाङ्कन पत्र भरिसकेकी छन् भने भोलि जापको पक्षबाट जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले नामाङ्कन पत्र भर्ने भएका छन्। यसै क्रममा नामाङ्कन पत्र भर्न अघि आफू विधायक भएको कारण केही दिन अघि कलकत्ता गएको विषय अवगत गराउँदै यसपालिको विधानसभा चुनावमा नामाङ्कन पत्र भर्न अघि कलकत्ता एसेम्ब्लीमा 5 वर्षको नो ड्यू तथा अन्य विभिन्न विभागबाट क्लियरेन्स सर्टिफिकेट लिनुपर्ने भएको कारण ती कामहरू फत्ते गरेर आफू आएको आज डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्। यसका साथै कलकत्ता गएर चिफ मिनिस्टर फन्डबाट दार्जीलिङ अनि कालेबुङका दुई दुईजना गरी 4 जना सिकिस्त बिरामीहरूको उपचारको आर्थिक सहयोगको निम्ति सहयोग राशि पनि जुटाइदिएको डाक्टर छेत्रीले बताएका छन्।
यो कुरो मलाई थाहा थिएन कि नोमिनेसन फाइल गर्नु अघि एसेम्ब्लीको क्लियरेन्स चाहिन्छ। मलाई यो बताइएको पनि थिएन कि एसेम्ब्लीमा जुन कमरामा हामी बस्छौँ त्यसको हाउस रेन्ट हुन्छ दिनको 1 रुपियाँ गरेर, यो थाहा थिएन मलाई। त 5 वर्षको त्यो रेन्ट क्लियर गरेर नो ड्युज सर्टिफिकेट लिनु पर्दो रहेछ। एउटा लाइब्रेरीबाट किताब ल्याएको थिएँ, लाइब्रेरी किताब फर्काएर लाइब्रेरीबाट नो ड्यू क्लियरेन्स लिनु पर्दो रहेछ, त्यो सेकेन्ड चिज। र त्यति मात्रै नभएर यो लास्ट पे सर्टिफिकेट पनि लिनु पर्दो रहेछ टिएडिए सेक्सनबाट। यो जम्मै कामको लागि म गएको थिएँ।
भोलि 26 मार्चको दिन जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले नामाङ्कन पत्र भर्ने भएका छन् भने जाप परिवार साथै सम्पूर्ण कालेबुङवासीलाई भोलि उपस्थित भइदिने अनुरोध गरेका छन्।
र सबैजना भोलिको जुन चाहिँ नामाङ्कन पत्र भर्दाखेरि र आइदिनुहोस् भनिकन म नम्र निवेदन गर्दछु।
यसरी नै जाप जनचेली प्रकोष्ठका संयोजिका प्रतिभा कुमाईले पनि भोलि सम्पूर्ण चेलीहरूलाई उपस्थित भइदिने अनुरोध गरेकी छन्।
हाम्रो त्रिकोण पार्कमा एउटा जनसभा पनि छ, त्यसमा पनि तपाईहरू आइवरिकन सहयोग गरिदिनु हुन भन्ने नम्र निवेदन गर्दछु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ टाउन कमिटिका सचिव सागर राई अनि भीपीसी सचिव बसन्त प्रधान लगायत 46 जना समर्थकहरू गोर्खा जनमुक्ति मोर्चामा सामेल बनेका छन् भने सामेल हुनेहरूलाई आज मोर्चा महकुमा समितिले स्वागत जनाएको छ।
गोर्खा राष्ट्र मुक्ति मोर्चा गोरामुमो ब्रान्च कमिटी कालेबुङ अनि भीपीसीका कार्यकर्ताहरू हिज गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका थिए। उक्त समर्थकहरूलाई हिज बिहिबारको दिन दार्जीलिङको पार्टी कार्यालयमा मोर्चा अध्यक्ष विमल गुरुङले पार्टीको झण्डा प्रदान गरेका थिए। मोर्चामा सामेल बनेका उक्त गोरामुमो कार्यकर्ताहरूलाई गोजमुमो कालेबुङ महकुमा समितिले स्वागत जनाएको छ। महकुमा समितिको कार्यालयमा एक बैठकको आयोजना गरिएको थियो, जसमा विधानसभाका उम्मेद्वार सरिता राई, जीटीए उपप्रमुख कर्नल रमेश आले, महकुमा समिति अध्यक्ष नर्दिन लामा, सचिव कुमार चामलिङ आदिको उपस्थिति रहेको थियो भने मोर्चा कार्यकर्ताहरूले गोरामुमु त्यागेर आएका कार्यकर्ताहरूलाई खदा लगाएर स्वागत जनाएको थियो। गोरामुमु कालेबुङ बीपीसीका मूल सचिव बसन्त प्रधान, टाउन कमिटिका सचिव सागर राई अनि मिङमा शेर्पाको अगुवाईमा कुल 46 जना पार्टी कार्यकर्ताहरू गोरामुमु त्यागेर मोर्चामा सामेल बनेको बताइएको छ। आफूहरूले यसरी गोरामुमु त्यागेर मोर्चामा सामेल हुनुको कारणबारे संचारकर्मीहरूलाई यस प्रकारको जानकारी दिएका छन्।
हाम्रो सभासद दावा लेप्चा हुनुहुन्छ, उहाँ सायद त्यतिखेर सेन्ट्रल कमिटीको मेम्बर हाम्रो उमेश राईज्यू, हाम्रो कुमार चामलिङज्यू, उहाँहरूको एउटा कोअर्डिनेसनमा चाहिँ आजको दिनमा हामी यहाँ तपाईँहरूको मतलब आजको दिनमा हामी यहाँ गोजामुमोमा आएका छौँ।
हामी 46 जना। हामी प्राय 5 नम्बर वार्ड, 8 नम्बर वार्ड, पारीबाट पनि आएको छौँ।
36 नम्बर समष्टि सिटफार्मबाट आएको छौँ।
सिटफार्मबाट।
आगामी विधानसभा चुनावलाई केन्द्र गरेर 35 नम्बर समष्टिमा गोर्खा जनमुक्ति मोर्चाले चुनाव कार्यालयको उद्घाटन गरेको छ।
कालेबुङको 35 नम्बर बोङ दुर्पिन समष्टिको चुनाव कार्यालय आज उद्घाटन गरिएको छ। कालेबुङ विधानसभा समष्टिका मोर्चा प्रार्थी सरिता राई अनि क्षेत्रीय सभासद सुनिल प्रधानको बहुलीबाट कार्यालयको उद्घाटन गरिएको थियो। पूजा अर्चना गरी उद्घाटन गरिएको उक्त कार्यालयमा समष्टिका कार्यकर्ता अनि सदस्यहरूको उपस्थिति रहेको थियो। यहाँको स्पेन रोड जंक्शन परिसरमा रहेको उक्त कार्यालय आगामी विधानसभा चुनावको प्रचार प्रसारको कार्यक्रमको निम्ति तयार पारिएको बताइएको छ। सो अवसरमा समष्टि चुनाव समिति पनि गठन गरिएको थियो। उक्त उद्घाटन कार्यक्रमबारे मोर्चा कार्यकर्ता विनय घिसिङ अनि दीप थापाले संचारकर्मीहरूलाई यस प्रकारको जानकारी दिएका छन्।
विशेष आजदेखि उपरान्त चाहिँ यहाँ चुनाव कार्यालयको उद्घाटन भएको विशेष म प्रेस मार्फत जानकारी दिन चाहन्छु।
35 नम्बर समष्टिमा चाहिँ हामीले 22वटा बुथ गठन गरेर हामी चाहिँ चुनावको लागि चाहिँ हामी एकदम तयार छौँ भनेर चाहिँ हामी भन्न चाहन्छौँ।